Welcome back मेरो साथीहरू, फेरि पनि अर्को यो अन्सी लाइफस्टाइलको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी भन्नाले म मेरो साथी चाहिँ हामी मेला जाँदैछौँ घुम्नु। गेस what, रामनवमी मेला छ नि आज। अनि यो रामनवमी मेला चाहिँ हामी सानोदेखि जान्थ्यौँ, त्यहाँ जाँदा यहाँ के हेरेको तैँले? ल हामी एक्लै जान्छौँ ल, तिमी अनि बस ल। के ल्याउनु भन् ल। सबैलाई फेरि welcome छ आज नयाँ एपिसोडमा। अनि आज म र मेरो साथी जाँदैछौँ है। अन्जक म र मेरो साथी जाँदैछौँ अनि त्यहाँ गएर हामी रमाइलो गर्छौँ, घुम्छौँ डुल्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ है। ल के ल्याइदिनु अरे नानी? ल ल तँलाई?
मलाई आइसक्रिम।
ए ल सिनिट्स आइसक्रिम। अनि ल ल उसलाई पनि आइसक्रिम। अनि गेस what, मसँग को जाँदैछ भन्दा आज मेरो दोस्त सन्तोक अरे। ल हामी जान आँटेको होइन? Are you excited? तिमी कतिको एक्साइटेड छौ?
म त पुरै।
भन्दै के गर्छौ मेलामा गएर सुरुमा?
मेलामा जुलफी सुरुमा।
जुलपी खान्छौ? हँ?
जुलफी।
साथीहरू यहाँ चाहिँ हाम्रो ल साथीहरू हामी चाहिँ गयौँ, अब तपाईँलाई हामी त्यहाँबाट देखाउँछौँ।
ल
ल जाउँ।
ल okay bye.
One minute later.
ल साथीहरू हामी करिब करिब आइसक्यौँ होइन। अनि तपाईँलाई म यहाँ देखाउँछु, जस्तै ऊ त्यो पुल छ नि, यो पुलको यता लेफ्टपट्टि गयो भने चाहिँ हामी मन्दिर पुग्छौँ होइन, मेला स्थान। अनि यहाँदेखि यता चाहिँ हामी प्रकाशपुर जान्छ। अनि यसलाई चाहिँ हामी यही भन्छ चाहिँ रामधुनी होइन। ल हामी आइपुग्यौँ, तपाईँहरूलाई म देखाउँछु। ल अब हेर्नु होला, पक्र त, पक्र न, ल त्यसो पक्र।
यो चाहिँ हाम्रो यता गयो भने परसपुर यो बाटो चाहिँ, अनि यता हामी चाहिँ लेफ्ट साइड जाँदैछ। यो चाहिँ हाम्रो चाहिँ रामधुनी मन्दिर।
यो चाहिँ हाम्रो पुल होइन,
यो चाहिँ हाम्रो चाहिँ पुल हो, सुनसरी पुल।
देखाउनुपर्छ यो एकचोटि। यो चाहिँ सुनसरी पुल है साथीहरू। त्यहाँबाट अनि यो खोला चाहिँ सुनसरी खोला भन्छ, जुन हामीले त्यो माथि सरदो खोला छ नि धरानको, सेउती खोला सरदो खोलाहरू बगेर चाहिँ पानी मिसेर चाहिँ आएर चाहिँ यही खोला भएर आउँछ क्या, सुनसरी खोला भनेर एन्ड हुन्छ क्या। साथीहरू हेर्नु होला, धरानबाट बगेर आउने सुनसरी खोला के अरे सेउती खोला र सरदो खोला भनेको यहीँ मिसेर चाहिँ यसरी यसरी यहाँबाट जान्छ क्या साथीहरू। धरानसँग हेर वहाँबाट यहाँ क्या। ल हामी करिब करिब भेट्न आइपुग्ने आँट्यो, यहाँबाट हामी अझ अगाडि जान्छौँ ल। तर भर्खरै फोन गर्छ ल।
कार्यक्रम बाइक पार्क कता गर्ने हौ? यहाँनिर म मान्छे भिडियो भने त भिडियो हट। ए बाबा खै उता राखौँ न।
खोइ पार्किङ कता हो?
पार्किङ गर्दैन, उता राख न साइडमा।
होइन पैसा लिने पार्किङ छैन, सेफ हुन्छ र क्या?
छैन, उयो राख न, त्यसो गर्नु।
होइन सेफ हुन्छ र नि, पैसा दियो भने त सेफ हुँदैन।
अच्छा हाम्रो यहाँ पार्किङ कहाँ राख्ने भनेर चाहिँ अलिकति हामी एकैछिन यहाँ कन्फ्युज छौँ क्या, कहाँ राख्ने कहाँ राख्ने भएर चाहिँ यहाँ हामी साथीसँग यसो डिस्कस यसो बसिरहेको छौँ।
लक लगाइदिउँ न निल।
अनि लक लगाइदियो।
ल हामी चाहिँ ह्यान्डी लक लगाइयो, गाडी यहीँ पार्किङ हुन्छ।
हामी दर्शन गरेर जाउँ।
दर्शन गर्ने पहिला। काकी
ओहो राम राम राम, के हो
काकी दाजु बगरा। ल हामी चाहिँ मेला आइसक्यौँ। अब मेलामा यहाँ एकपल्ट हामी भित्र गएर आउँ भनेर चाहिँ बाहिर आएको छौँ ल। तर यसपालि ठुलो लागेको रहेन रहेछ पहिला जस्तो। पहिला त लास्ट ठुलो लागेको नि त। आम्मा यहाँ कतिसम्म भएको थियो भने नि के अरे मान्छेको चेनसम्म हराएको थियो क्या, त्यतिसम्म घटना भएको थियो क्या। रमाइलो खालको रहेछ। अलिक भिड छैन रहेछ पहिला। पहिला त लास्ट धेरै भिड थियो, पहिला त यति धेरै भिड थियो होइन, गाडीहरू पनि पार्किङ पुरा पैसा राखेर गर्नु पर्थ्यो। अहिले चाहिँ जस त्यतिको राम्रो त किन आउनु, अब मान्छेको अलिकति धर्म आस्था प्रति विश्वास घट्दै गयो कि के हो, तर पहिलाभन्दा चाहिँ अलिक सानो सानो लाग्यो मलाई चाहिँ, सानै रहेछ भनौँ न। अनि मेन चाहिँ यता छ ल। अनि एउटा कुरा चाहिँ के देखाउन आँटेको भने नि मैले, यो हो क्या, यो चाहिँ यसलाई पुल भनेर भन्छ होइन। यो चाहिँ पहिला चाहिँ सीताले चाहिँ यहाँबाट नुहाएको अरे भनेर, पानी झिकेर नुहाएको भनेर यो कहिले पनि सुक्दैन भनेर भन्छ क्या। यो चाहिँ पुल यही हो ल। के यसलाई के भन्छ पुल भनेर, यसलाई जस्ट नाला भनौँ न, पानी आउने। अनि यतापट्टि मन्दिर छ। अनि हामी चाहिँ आइसक्यौँ, यहाँ चाहिँ चप्पलहरू छ। अब हामी त भित्र जुत्ता नखोलौँ ल, हराउनु सक्छ, किनभने अब होइन धेरै कुरा सेफफुल हुनु पऱ्यो नि त।
नहोले
हामीले पुल देखायौँ, अब हामी सर फोटोसोटोहरू खिचेर जान्छौँ। यहाँ हामी पूजा गर्छौँ। यता त मेन मन्दिर। पहिला म जान्छु, तिमी जाऊ ल। पहिला म जान्छु, तिमी जाऊ ल। पहिला म जान्छु, तिमी जाऊ ल। जुत्ता हेर न। हाँ यहाँ हेर ल, म जानु पऱ्यो भित्र।
दर्शन गरेर रामको दर्शन गरेर आइसक्नु भएको छ। यहाँनिर सीतालाई दर्शन गरेर आउनु
परबाट झिक न, यता देखाउन मजाले, परबाट।
सीतालाई, रामलाई होइन, सीतालाई चाहिँ दर्शन गरेर आएर छ।
अन्त टिका लगाएको हान्छ।
ए नदस्यौ नदस्यौ लुकिहाल्यो
जाउँ हाते। ल हामीले दर्शन पनि गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ होइन। टिका देख्नुभयो होला। अब महँगो होला फेरि लगौँ भन्यो। कति यसको?
Only 150 rupees.
खोइ ल्याउनु त, झिक त। खोइ थोप्ला देखाइन, एउटा झिक न। यो बजाएको नबजाएको झिक न, यो
नबजाएको बज्दैन, बज्दैन।
नबजाइदिउँ न मैले एउटा छोरीलाई लगाइदिनु पऱ्यो क्या। यो ठिक हुन्छ? बज्यो नि त नि। लौ राख राख। सन्दोक जाउँ। एउटा छोरीलाई बजाउन लगिदिउँ भनेको नभेटेला जस्तो यहाँ। भाइ यो बजाउनु कति हो? राम्रो बच्चा एउटा झिक त। 40मा दिन्छौ? हाँ, एउटा प्लास्टिकमा देऊ त। हाँ, देऊ न 50 ल प्लास्टिक। हाँ, 50 रुपियाँमा देऊ न भनेको। प्लास्टिक खै छैन प्लास्टिक? छोरीलाई ल, मैले छोरीलाई यो लिइदिएँ होइन। ल छोरीलाई ल्याउनु त, बजाउने पनि किनियो।
जाउँ जुलपी जुलपी। अब यसपछि हामी जुलपी किन्छौँ।
जुलपी त होला, जुलपी त होला।
यता कि बाहिर?
बाहिर बाहिर।
ए यता सस्तो हुन्छ होला, आऊ त।
अँ
आऊ। ल अब यसपछि हामी जुलपी कसरी केजी हो?
200 अरे।
आम्बो महँगो भयो नि।
आधी किलो, आधी किलो दिनु न, 200, 2 किलो
कति? 300? ए अलिक मिलाउनु न, 1 केजी लान्छौँ कि?
200
त्योभन्दा हुँदैन दाइ।
बा
5 किलो 10 किलो लाँदा त हामीले त्यही भाउले
आधी किलो गरिदिनु, आधी किलो।
कति हुन्छ आधी किलो ल्याउनु?
एक ठाउँमा आधी किलो गरिदिनु, एक ठाउँमा आधी किलो गरिदिनु, अर्को आधी किलो।
200 रुपियाँ केजी अरे हौ। बाप रे बाप।
200 किलो।
तिम्रो को को लाने?
यो किरणलाई यो घरमा
अनि ल मलाई 3 पाउ दिनु, 3 पाउ, 3 पाउ। फेरि तिमी छान न, आफै छान न, खोजेर म छान्छु।
पर्दैन, छान्नु पर्दैन हौ, राम्रो छ सबै। ए 1 किलो
यो 1 किलो दुई ठाउँ आधा
अब 3 पाउ,
3 पाउ गरिदिनु। अब
प्लास्टिकको
तातो छ हौ, यो तातो तातो गर्नु, तातो तातो पनि राम्रो छ क्या।
3 पाउ।
3 पाउ गरिदिनु त यो भनेको आधा केजीभन्दा अलिकति बेसी होइन? मेरो छोरीलाई अब जुलपी लाँदैछ म, 200 रुपियाँ केजी अरे। अब घाममा साह्रो भइरहेको होला बनाउनु। ए भैया साह्रो भइरहेछ है, मेहनती भैया होइन? के छ ठिक छ? बाह्र अरे कुन चाहिँ मेरो यो? ल गाइजहरू हामी चाहिँ लियौँ। ल साटिन्छ फेरि। ल बोक। अब कहाँ जाने? चिया खान जाने?
के भन्नु
आऊ यता। ल ल हामी जेरी सेरी लिइसक्यौँ, अब हामी चिया खान्छौँ, त्यसपछि हामी निस्कन्छौँ, त्यसपछि हामी डाइरेक्ट घर निस्कन्छौँ। चिया बन्छ? चिया
बन्छ अब त बनिरहेको छ
खोइ कहाँनिर हो? ए लु चिया बनाउनु दुइटा दामी। चिनी चाहिँ पवित्र हालौँ है। बुने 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 चिनी चाहिँ पवित्र हालौँ ल।
म यहाँ चिया होइन त उता चिया।
कहाँ बस्ने हो, कता बस्ने बहिनी बस्ने त यहाँ त
यहाँ को तपाईँहरू? चिनी चाहिँ पवित्र हालिदिनु ल।
1 किलो हालिदिनु।
दाजु चिनी चाहिँ पवित्र हालौँ है।
महिना चाहिँ नगरपालिकाले भत्काइदिएको।
यो नम्बर त मेलै आएको जस्तो लाग्दैन यार। कहाँ हो बस्नु? यता हो कान्छी? यता हो बस्नु? बस्नु यहाँ हो। ल बनाइदेऊ ल गुलियो। यो नम्बर त यता बस्नु जस्तो लाग्दैन, माग न।
चुरोट चुरोट
ल अब हामी चाहिँ चिया खानै खाएपछि हामी फेरि निस्किन्छौँ।
1 minute later.
ल साथीहरू अब हामी चाहिँ निस्क्यौँ, हामी मेला घुमिसक्यौँ। अब हामी चाहिँ गएको, हामीले जुलपी किन्यौँ।
ल हामी
जय रामधुनी मन्दिर, रामधुनी मन्दिर मेला पनि सकियो। अब हामी घर जाँदैछौँ। अब हेरौँ हाम्रो बाइक के रहेछ। ल हाम्रो पार्किङ यहाँ रहेछ।
यहाँ चाहिँ चाबी ह्यान्डी लगाएर राख्नु पर्ने हुन्छ साथीहरू। गाडी एकदम पार्किङ गर्न अप्ठ्यारो भइरहेछ। अन्त क्वाक त्यसलाई राख न, त्यसलाई राख न, मोबाइल पक्राउनु भनेको।
ए कहाँ राख्नु अरे? यहाँ भित्र राख्यौँ।
के राख, बस
घुमाउनु बाइक।
बस न,
ल अब हामी चाहिँ अब घर जाँदैछौँ। अब यहाँ रामनमीबाट चाहिँ अब हामी लगभग अब घर लागेको। अब ब्याग नलगे यहाँ चाहिँ पुरा ट्राफिक।
गो सिधो भन, सिधो सिधो। ए कता हिँडेको?
ल
शीतल पारा
हामी यस्तो हुने हो।
जाम भयो, जाम भयो। यस्तो पनि गर न, यसरी पक्र न, यसरी यसरी पक्राउने, यसरी हान्दा पनि भयो क्या बेला बेला यसरी।
कुन चाहिँ पक्रेको त मैले?
ल होइन, अर्कोपट्टि अर्कोपट्टि गर।
पक्रेको छोड। जिन्दगी हामी चाहिँ अब
उता उता होइन,
सुन्दरी खोला।
तिन पानी देखो नि
ओ कता हिँडेको? मेलाका? ए साथी चाहिँ हाम्रो यहाँ साथी चाहिँ जुलफी खाइराख्नु भएको छ।
खड्के जुलफी खान्छौ?
उहाँ सरले चाहिँ उहाँ चाहिँ बच्चादेखिको जुलफी खानु हुरुक्कै हो।
अब जुलफी कम्पिटिसन हो, आधा केजी 3 पाउ
एकचोटि हाम्रो केटाकेटीमा जुलफी खोज्नुलाई आम्मामामा के गरेन होला राम है त्यो क्या।
200 रुपियाँ केजी जुलफी रामधुनी मेलामा। ए रामधुनी मेलाको इतिहास चाहिँ के हो मैले भन्न आएको थिएँ भन्दा, यो चाहिँ कस्तो रहेछ भन्दाखेरि आजभन्दा जुन हाम्रो रामायण युगमा कालमा चाहिँ जुन त्यो रामलाई वनवास पठाउँछ नि 14 वर्ष, त्यस अन्तर्गत उसले चाहिँ अब हिँड्दै हिँड्दै त्यो बेला त अब मानव बस्ती पनि थिएन। अनि त्यो यात्राको क्रममा चाहिँ रामधुनी भन्ने ठाउँमा चाहिँ उसले आज धुनी बालेको थियो अरे क्या, भनेको आराम गर्नुको लागि धुनी बालेको। अनि त्यसैमा सीताले पनि त्यहाँ स्नान गरेको अरे क्या, नुहाएको अरे। त्यही भएर चाहिँ सीताको स्नान पनि थियो। अघि देखाएँ मैले पोखरी, त्यो पोखरीमा चाहिँ के अरे पानी कहिले पनि नसुक्ने अरे क्या।
त्यो खालको किमत हुन्छ। अनि पहिला धुनी बलेको बलेको त रातभरि नै। आज दुर्भाग्यवश हामीले धुनी हेर्नु पाइनौँ। तर इतिहास चाहिँ त्यही हो, रामधुनी चाहिँ रामको वनवासको एउटा हिस्सा भएको कारण चाहिँ रामधुनी मेला भन्ने अथवा रामनवमी भन्ने घोषणा हुन गएको रहेछ। हामीलाई थाहा पनि थिएन, अघि सरप्राइजको थाहा भएर। ल अहिले म फेरि डेली खानु लाग्दै साथीहरू।
ल
महादेव।
हस् त, धन्यवाद हाम्रो तरुण सरलाई। ल ल गाइस, म चाहिँ हल्का यहाँ ड्रिङ्क गर्दा
हामी चाहिँ फिर्यौँ ए फिर्यौँ, हामी चाहिँ फर्क्यौँ।
हामी चाहिँ
ए 18 घन्टा नगर, अगाडि गर न। आइसक्रिम खाने पैसा छ?
हामी चाहिँ
पैसा आइसक्रिम खाने छैन होला। आइसक्रिम खाने पैसा छ?
के भनेको?
आइसक्रिम खाने पैसा छ? गोला गोला छ होइन? दाइ कसरी हो आइसक्रिम?
कति टाका चाहिँ आइसक्रिम के? बुढा
आइसक्रिम खानु पर्ने बस माथि बस बस न।
आइसक्रिम खाऊ।
कसरी गोटा हो? खोइ दिनु त एक दुई ठाउँ। ल यता चाहिँ प्रकाशपुर, यता चाहिँ तल हाम्रो बाटो सैनिक, यता चाहिँ मेला। ल एकदम गुलियो, ए के अरे चिसो। जाउँ न पैसा। ए यो पो आइसक्रिम भनेको केटाकेटी जस्तो बरफ पनि खाइछ यार।
1 minute later.
त्यतिको हामी सहयोग गरियो नि त होइन। साह्रो गाह्रो पर्दा मान्छेलाई सहयोग गर्नुपर्छ क्या साथीहरू। अनि अहिले चाहिँ कस्तो सिन भयो त भन्दाखेरि हामी आउँथ्यौँ ठ्याक्कै, अनि एउटा दाइको चाहिँ पेट्रोलै सिद्धिएर डोलाउँदै रहेछ बिचरा। अनि मेरैबाट दिनु पऱ्यो बोतल भनेको बोतल थिएन। अनि यहाँबाट यहाँ नजिकै कति 600-700 किलोमिटर दोकान थियो, दाइले दिएको थिएन, मैले गएर लिएर दिएको क्या। अनि अब तपाईँहरूलाई थाहै छ म चाहिँ फिर्दैछु होइन, घर जाँदैछु। मेलासेला गरियो, बजाउने हेर घर आउँछ।
ल ओके।
हाम्रो जुलपी स्लोपीहरू पनि लियो साथीहरू, त्यही हो ल, त्यही भन्न चाहन्छु। अब thank you so much for watching, bye bye guys.